आज राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक बसेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता संसदीय दलका सभापति यति बेला बालेन्द्र शाह पनि बैठकमा आएका छन्। रवि लामिछानेले आज पत्रकारहरूले प्रश्न गरेका छन् कि ज्ञानेन्द्र शाही, राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानेन्द्र शाहीले भन्नुभएको छ कि तपाईँकै भरोसामा हामीले यो उपसभामुखको उम्मेदवारी दिएका थियौँ भनेर, तर त्यो खालको धोका भयो भन्ने कुराहरू आइरहेको छ।
ज्ञानेन्द्रजी मेरो असाध्यै राम्रो साथी हो, उहाँ सधैँ साथी रहिरहनुहुन्छ। राजनीतिक सहकार्य हाम्रो कयौँ सहकार्य गर्न बाँकी नै छ। धोका भन्दा पनि कहिलेकाहीँ के हुन्छ भने अन्तिम समयमा कहिलेकाहीँ हामीले सही निर्णय गर्ने समय आउँदाखेरि कहिलेकाहीँ
प्रशासनको पत्र काटिँदै गर्दाखेरि उहाँले चाहिँ एउटा स्पष्टीकरण दिने मौका पाउनु भएन कि भन्ने कुरा आइरहेको छ।
पार्टीभित्रको कुरा हो, कतिपय उहाँसँग कुरा भइसक्यो मेरो।
निवर्तमान श्रम राज्य मन्त्रीले आज पत्रकार सामु प्रतिक्रिया दिएका छन्। स्पष्टीकरणको मौका पाए हुन्थ्यो, त्यो पाइएन भन्ने कुरा गर्नुभएको थियो।
मैले तपाईँलाई एकदम क्लियरली भनिसकेँ, एक म त पार्टीको सिपाही, बालेनको सिपाही, बालेनको सिपाही भएर मन्त्री परिषदमा बसेको मान्छे, उहाँसँग काम गरेको मान्छे, पार्टीले दिएको अपर्च्युनिटी थियो मन्त्रालय, आज पार्टीले केही कारणले फिर्ता लियो।
सांसद अशोक कुमार चौधरीसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ।
उपसभामुखको विषयमा र एउटा विविधतामा दुईवटा प्रस्ताव थियो र उपसभामुखको विषयमा रुबी कुमारी ठाकुरजीलाई चाहिँ मतदान गर्ने भनेर चाहिँ अब त्यो पार्टीबाट निर्देशन भएको छ। यो राइट टु रिकल भन्दा पनि यो प्रावधान त तपाईँको पहिला पनि अब तपाईँको कुनै मन्त्रीहरू अब कार्यक्षमतामा कार्यसमाधानमा चाहिँ।
उपसभामुखको उम्मेदवार धनुषावासी माननीय रुबी कुमारी ठाकुर, उहाँलाई हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन गर्ने। श्रम मन्त्रीको रूपमा जुन हिजो मात्र खाली भएको थियो त्यस मन्त्री पदको लागि सप्तरीबाट निर्वाचित रामजी यादवज्यूलाई मनोनयन गर्ने। उद्योग मन्त्रीको रूपमा महोत्तरीबाट निर्वाचित गौरी कुमारी यादवज्यूलाई मनोनयन गर्ने निर्णय भएको छ।
दुईजना अहिले थप भएको छ, उहाँको सट्टामा एउटा चाहिँ आपूर्ति मन्त्रीमा।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक बसेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता संसदीय दलका सभापति यति बेला बालेन्द्र शाह पनि बैठकमा आएका छन् र आज रवि लामिछानेले प्रतिक्रिया दिएका छन् कि अहिले जसरी आज भनिएको छ उपसभामुखमा श्रम संस्कृतिको रुबी कुमारी ठाकुर जसले उपसभामुखमा जुन उपसभामुखको पदमा उम्मेदवारी दर्ता गराएकी छिन् उनलाई चाहिँ भोट दिनको लागि आफ्ना संसदीय दलका माननीय सांसदहरूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सांसदहरूलाई आग्रह गरेको छ। र रवि लामिछानेले आज पत्रकारहरूले प्रश्न गरेका छन् कि ज्ञानेन्द्र शाही, राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानेन्द्र शाहीले भन्नुभएको छ कि तपाईँकै भरोसामा हामीले यो उपसभामुखको उम्मेदवारी दिएका थियौँ भनेर, तर त्यो खालको धोका भयो भन्ने कुराहरू आइरहेको छ भन्ने कुरा गर्दा रवि लामिछानेले आज श्रम संस्कृति पार्टीका उम्मेदवार उपसभामुखका उम्मेदवारलाई नै राष्ट्रिय स्वतन्त्र पार्टीले किन साथ दिइरहेको छ भन्ने कुरा पनि आज स्पष्ट पारेका छन्। त्यस्तै गरी निवर्तमान श्रम राज्य मन्त्रीले आज पत्रकार सामु प्रतिक्रिया दिएका छन् र रवि लामिछानेसँग पनि राइट टु रिकलको बारेमा आज पत्रकारहरूले प्रश्न गरेका छन् र रवि लामिछानेले पनि त्यसको जवाब दिएका छन्। निवर्तमान श्रम मन्त्री दीपक कुमार शाहले पनि त्यसको प्रतिक्रिया दिएका छन् र यहाँनिर समग्र आज दुईजना नवनियुक्त मन्त्रीहरू, आज दुईजना मन्त्रीहरू प्रधानमन्त्री बालेन्द्र शाहले नियुक्त गरेका छन्। एउटा गौरी कुमारी यादव, त्यस्तै गरी गौरी कुमारी यादवलाई उद्योग मन्त्रालयको जिम्मेवारी दिएको छ भने रामजी यादवलाई श्रम मन्त्रालयको जिम्मेवारी दिएको छ। दुईजना नवनियुक्त मन्त्रीहरू पनि आज प्रधानमन्त्री बालेन्द्र शाहले नियुक्त गरेका छन् र यो समग्र आखिर त्यहाँभित्र के के भएको थियो आजको संसदीय दलको बैठकमा भन्ने कुरा पनि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद अशोक कुमार चौधरीसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ र त्यस्तै गरी बैठकको बारेमा समग्र जानकारी राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता माननीय सांसद मनिष कुमार झाले पनि पत्रकार सामु प्रष्टसँगले राखेका छन्। त आउनुहोस् दर्शकवृन्द, यहाँको गतिविधि, रवि लामिछानेको प्रतिक्रिया, त्यस्तै गरी निवर्तमान श्रम मन्त्री दीपक कुमार शाहले आफूले स्पष्टीकरण राख्न पाइन भनेर जसरी गुनासो गरेका थिए, आखिर भएको के थियो? दीपक कुमार शाहको भनाइहरू, प्रतिक्रिया र मनिष झाले राखेका कुरा र रासोपाका माननीय सांसद अशोक चौधरीको प्रतिक्रिया हामी समग्र यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ।
गलत टाइमिङ भयो नि त यार।
दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाह जो संसदीय दलको रासोपाको संसदीय दलको नेता समेत हुनुहुन्छ, यति बेला उहाँ संसदीय दलको बैठकमा उपस्थित हुनका लागि बालेन शाह आइपुग्नु भएको छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ, यही गाडीमा प्रधानमन्त्री बालेन शाह जो राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेता हुनुहुन्छ, उहाँ उपस्थित हुन बैठकमा उपस्थित हुनका लागि आइसक्नु भएको छ। यहाँ आज रासोपाले कसलाई उपसभामुख बनाउने भन्ने छलफल गर्नका लागि यहाँ आउनु भएको छ। दर्शकवृन्द देख्न सकिन्छ।
एकजनालाई चाहिँ तपाईँले विश्वस्त गर्नुभएको छ, यस विषयमा के भनिदिनुहोस् न।
बिस्तारै गरौँ न यार, अलि तल तल
केही भन्नु पर्दैन, समाचार सुनाउनु भयो तपाईँलाई धन्यवाद समाचार सुनाउनु भएकोमा। प्रश्न चाहिँ सोध्नुहोस् अब।
अनि सुशासनको पत्र काटिँदै गर्दाखेरि उहाँले चाहिँ एउटा स्पष्टीकरण दिने मौका पाउनु भएन कि भन्ने कुरा आइरहेको छ।
देशैभरि
त्यो पार्टीभित्रको कुरा हो, कतिपय उहाँसँग कुरा भइसक्यो मेरो।
हिजो राप्रपाका संसदीय दलका नेताले चाहिँ मैले रवि लामिछानेसँग चाहिँ कुराकानी गरेर चाहिँ
हस्,
फोन सञ्चारबाट
उपसभामुखमा उम्मेदवारी दिएको हो, तर पछि चाहिँ उहाँहरूले धोका दिनुभयो भन्ने कुरा आइरहेछ, के हो यो विषयमा?
होइन, यस्तो राजनीतिक संवादहरू हुनेछन्, यस्तो सम्भावनाहरू त हुनसक्छ भनेर कुराकानी त किन नहुनु, अन्य सबै दलहरूसँग भएको हो। धोका भन्दा पनि कहिलेकाहीँ के हुन्छ भने अन्तिम समयमा कहिलेकाहीँ हामीले सही निर्णय गर्ने समय आउँदाखेरि कहिलेकाहीँ अन्य फ्याक्टरहरूले पनि काम गर्छन्। त्यस्तो केही होइन, सहकार्य गर्ने ठाउँ कति आउँछ आउँछ नि, उहाँहरूप्रति एकदमै सानो छ।
ज्ञानेन्द्रजीलाई तपाईँले विश्वस्त गराएर चाहिँ पठाउनु भएको थियो भन्ने उहाँहरूको दाबी।
अब कुरा लाउने काम नगर्नु है। ज्ञानेन्द्रजी मेरो असाध्यै राम्रो साथी हो, उहाँ सधैँ साथी रहिरहनुहुन्छ। राजनीतिक सहकार्य हाम्रो कयौँ सहकार्य गर्न बाँकी नै छ, एउटा मागले कहाँ जाडो जान्छ। धन्यवाद है।
प्रधानमन्त्रीज्यूसँग चाहिँ के छ असहमति हो तपाईँहरूको?
के गर्नु
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक भर्खर सकाएर माननीय सांसद अशोक चौधरी आउनुभएको छ। माननीयज्यू, के के भयो आज निर्णय?
विशेष गरी आज हाम्रो संसदीय दलको बैठकमा दुईटा प्रस्ताव, उपसभामुखको विषयमा र एउटा विविधतामा दुईटा प्रस्ताव थियो र उपसभामुखको विषयमा संसदीय दलको नेता र पार्टी सभापतिले चाहिँ अब त्यो निर्णय पढेर सुनाउनु भयो। श्रम संस्कृति पार्टीको उपसभामुखको उम्मेदवार रुबी कुमारी ठाकुरजीलाई चाहिँ मतदान गर्ने भनेर चाहिँ अब त्यो पार्टीबाट निर्देशन भएको छ। यसपटक अब यस्तो तपाईँको संसदीय दलको बैठक हुँदा सभामुख उपसभामुखमा चाहिँ अब तपाईँको व्हिप जारी गर्ने प्रचलन रहेको थियो, तर यसपटक चाहिँ अब व्हिप जारी गरेको छैन, तर उपस्थितिको लागि चाहिँ सबैलाई अनिवार्य गरेको छ।
यो आग्रह मात्रै भयो, व्हिप चाहिँ जारी भएन।
हजुर हजुर, व्हिप जारी भएन।
अनि दुईजना नवनियुक्त मन्त्रीहरू पनि आज चयन भयो भन्ने कुरा आयो। गौरी यादवलाई उद्योग मन्त्री अनि रामजी यादवलाई चाहिँ यता श्रम मन्त्री,
हजुर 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 यो चाहिँ विशेष गरी अब तपाईँको बैठकमा त्यो के अरे प्रस्ताव राखेको थिएन, तथापि अब अहिले खाली रहेको दुईवटा मन्त्रालय, अब तपाईँको उद्योग र तपाईँको श्रम मन्त्रालय खाली रहेको छ, त्यसमा तपाईँको गौरी यादवजीलाई चाहिँ उद्योग मन्त्रालय र के अरे हाम्रो रामजी यादवजीलाई श्रम मन्त्रालयको जिम्मेवारी भन्ने चाहिँ अब तपाईँको निर्णय भएको छ र उहाँहरूलाई आजै अब शपथ ग्रहण कार्यक्रम हुन्छ भन्ने कुरा पनि सभापतिबाट जानकारी भएको छ।
उद्योग मन्त्रालय। जस्तो श्रम मन्त्री, योभन्दा अगाडिका श्रम मन्त्री जो हुनुहुन्थ्यो दीपक कुमार शाह, उहाँले चाहिँ मलाई स्पष्टीकरण दिने मौका दिएन, डाइरेक्ट एक्सन कारवाही हो भन्ने कुरा गर्नुभएको थियो। आज दलको बैठकमा त्यस्तो उहाँसँग उहाँको तर्फबाट केही कुराहरू सुन्ने अथवा त्यो विषयमा केही छलफल भयो?
त्यो विषयमा त छलफल भएन, तर के अरे पार्टीले अब मन्त्री फिर्ता बोलाउने प्रावधान यो कुनै नयाँ नौलो होइन, किनभने यो राइट टु रिकल भन्दा पनि यो प्रावधान त तपाईँको पहिला पनि अब तपाईँको कुनै मन्त्रीहरू अब कार्यक्षमतामा कार्यसमाधानमा चाहिँ कमजोर हुँदाखेरि तान्ने प्रचलन पहिले पनि रहेको थियो, अहिले पनि सोही प्रचलन भएको, तर यसलाई चाहिँ अलिकति राइट टु रिकलको जुन मुद्दामा अब अगाडि अलिकति मिडियाहरूमा चाहिँ त्यो खालको प्रचार प्रसार हामीले देखिरहेका छौँ।
Right to recall.
यो चाहिँ अब तपाईँको प्रशासनिक काम हो जस्तो मलाई लाग्छ।
हस्, thank you महाजी, thank you.
धन्यवाद।
अहिलेको समयमा म एउटा कुरा मात्र भन्न चाहेँ, यसलाई अन्यथा नलिनु होला। समयमा हुन्छ भने म बोलाउँला, विस्तृत रूपमा बोलाउँला। अहिलेको लागि के बुझ्यो भने म एउटा आजको लागि सांसद हो, मन्त्री भएको थिएँ, त्यो पनि प्रधानमन्त्रीज्यूको इच्छामा भएको थिएँ, पार्टीको इच्छामा भएको थिएँ। उहाँहरूले मेरोमा योग्यता देख्नु भएको थियो, दक्षता देख्नु भएको थियो, त्यो अनुसारले मलाई मन्त्री पद दिनुभएको थियो। यो अधिकार निहित चाहिँ प्रधानमन्त्रीज्यूमा हुन्छ, मन्त्री परिषद को बनाउने के बनाउने भनेर। र आजको दिनमा उहाँले हटाउनु भएको छ भने उहाँको एउटा केही मापन होला, पार्टीको आफ्नो विधान होला, आफ्नो तरिका होला, त्यो अनुसारले हटाउनु भएको छ। यो म अहिले मैले धेरै टिका टिप्पणी गर्यो भने कस्तो देखिन्छ भने म आफ्नो पार्टीको अगेन्स्टमा छु, म त पार्टीको सिपाही, बालेनको सिपाही, बालेनको सिपाही भएर मन्त्री परिषदमा बसेको मान्छे, उहाँसँग काम गरेको मान्छे र उहाँकै अनुसारले अहिलेसम्म देशलाई अगाडि बढाउन लागि मैले गरेका नीति नियमहरू, मैले चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा बसेर एकदम दत्तचित्त भएर बिहान 8 बजीदेखि राति 11 बजीसम्म काम गरेको व्यक्ति हो। तपाईँले जसलाई पनि सोधे हुन्छ, मैले एकदम कमिटमेन्टको साथमा काम गरेको छु। र त्यही अनुरूप नै तपाईँले लास्ट 13 दिनमा चाहिँ तपाईँले लगभग 15-20वटा डिसिजन्सहरू, तपाईँले 700-800 कन्सल्टेन्सीहरूलाई कारवाही गर्ने प्रयासहरू र त्यो हामी त लिस्ट पनि निकालिसकेका थियौँ धेरै हदसम्म, तपाईँले त्यो अनुसारले हेर्नु नै भएको थियो होला। केही मेडिकल तपाईँले यो हस्पिटलहरू जसले चाहिँ या मेडिकल सेन्टरहरू जसले चाहिँ सही तरिकाले उपचार दिँदैनन्, गलत तरिकाले, त्यो अनुसारले 300 जनालाई कारवाही गर्ने चाहिँ फाइल बनाएर आएको छु। अब त्यही अनुरूप मलाई के लाग्छ भने आउने मन्त्रीज्यूले पनि त्यही स्पिरिटमा काम गरिदिनुहुन्छ भन्ने मलाई विश्वास छ।
तर मान्यज्यू एकैछिन,
तपाईँले काम त गर्नुभयो, तर तपाईँले नातावाद कृपावादको तपाईँलाई त्यो आरोप लागेको छ नि माननीयजी।
स्पष्टीकरणको मौका पाइनँ भन्दै हुन्थ्यो नि त तपाईँले, स्पष्टीकरणको मौका पाए हुन्थ्यो, त्यो पाइएन भन्ने कुरा गर्नुभएको थियो।
स्पष्टीकरण जुन पाउनु भएन
मैले तपाईँलाई एकदम क्लियरली भनिसकेँ, एकदम क्लियरली भनेको छु कि सही समयमा म सही कुरा गर्छु। आजको दिनमा एउटा कुरा मात्र के हो भने पार्टीले दिएको अपर्च्युनिटी थियो मन्त्रालय, आज पार्टीले केही कारणले फिर्ता लियो। उहाँहरूलाई अहिले के लागेको छ भने एउटा पार्टीको एउटा मापन छ, एउटा स्ट्यान्डर्ड छ, त्यो स्ट्यान्डर्ड मिट भएन जस्तो फिल भयो उहाँलाई केही कारणले। अहिलेको कारणको कुरा नगरौँ कि,
यो नातावाद
जस्तो कि हजुरको
तर
कृपावादको बारेमा चाहिँ के भन्नुहुन्छ?
पत्र हेर्नुभयो होला नि, राजसभाको पत्र, रवि लामिछानेले हस्ताक्षर गरेको पत्र।
तपाईँले यसरी पेल्न थाल्नुभयो कि अब के भनौँ मैले, होइन होइन हो,
होइन मान्यज्यू, एउटा जिज्ञासा, हजुरको श्रीमतीज्यूले जसरी चाहिँ उहाँ लाइभ आएर पनि केही गुनासाहरू गरिराख्नु भएको थियो, ती गुनासाहरू सुन्दै गर्दाखेरि ऊ कतै तपाईँमाथि नै अन्याय भयो कि भन्ने हामीलाई लागेको, त्यो ठ्याक्कै के भएको? उहाँ श्रीमतीज्यूले भनेको कुराहरूमा कति सत्यता छ
स्पष्टीकरण दिन मौका पाउनु भएन कि
तपाईँले के बुझ्नु पर्यो भने यहाँ सबै जे कुरा छन् नि, जो इन्डिभिजुअलबाट आएको छन्, पार्टीबाट आएका छन्, सबै कुरामा कतै न कतै सत्यता छ, होइन? मेरो बुढी गलत हो भनेर पनि भन्दिनँ मैले, एकदम सही कुरा गरे उसले, थोरै पनि गलत छैन उसको कुरामा, होइन?
भनेको लाइभमा जे भन्नुभयो सही भन्नुभयो।
सुन्नु, मेरो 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 कुरा सुन्न पहिले। अब मलाई बोल्न लगाएपछि मलाई नै बोल्न दिनुहोस् है, यो म तपाईँहरूलाई अनुरोध गर्न चाहेँ।
कृपया कृपया।
कुरा के छ भने सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने नि, के हो भने आजको दिनमा मैले के बुझ्छु भने हेर्नु, पार्टीलाई लागेको कुरा हो, होइन? पार्टी, मैले अघि नै भनिसकेँ, पार्टीको स्ट्यान्डर्ड फरक होला है। अब त्यति एक दिनमा चाहिँ इन्भेस्टिगेसन कम्प्लिट भयो भने राम्रो कुरा हो, त्यो पार्टीको त्यो कमिटीका साथीहरूलाई पनि भेटौँला है। तर मेरो विचारमा के छ भने आजको दिनमा पार्टीले गरेको डिसिजन सही हो है। म पार्टीको सिपाही भएको हुनाले त्यसलाई एक्सेप्ट गर्छु र पार्टीका हरेक कार्यक्रममा एउटा सानो सिपाही भएर काम गर्ने प्रतिबद्धता व्यक्त गर्छु।
त्यसो भने गलत गर्नुभयो तपाईँले, सही हो भन्नुभयो तपाईँले फेरि त्यो निर्णय।
अब तपाईँले के बुझ्नु पर्यो भने अब यो भाइरलनेसले गर्दाखेरि यो भाइरल नै हुन लागि सबै कुरा गर्ने हो भने
नातावाद कृपावादको कुरा छ मेन गरी।
न नातावादको कुरा छ न कृपावादको कुरा छ। यति मात्र मैले के भने भने आजको दिनमा मन्त्री हुनु भनेको नि यो सरकारको कुरा हो, प्रधानमन्त्रीजीको कुरा हो। प्रधानमन्त्रीजीले बनाउन सक्नुहुन्छ भने निकाल्न पनि सक्नुहुन्छ है। आज निकाल्नु भएको छ, आज मैले यति मात्र बोलेँ, विस्तृत पछि बोलाउँला।
भनेको कुनै
नमस्कार पत्रकार साथीहरू, आज राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक हामीले 1 बजेदेखि बैठक आह्वान गरेका थियौँ र तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकहरू देख्ने गर्नुभएको छ। हामी एजेन्डामा प्रवेश गर्छौँ, आवश्यक मात्र कुरा गर्छौँ र सकिन्छ। आज पनि हामीले लगभग 20 मिनट जस्तो पनि लागेन। बैठकमा 3वटा फरक फरक एजेन्डाहरू थियो, त्यसमा छलफल गऱ्यौँ र आवश्यक केही निर्णयहरू गर्नुपर्ने थियो, त्यो निर्णयहरू भयो र त्यसपछि हामी निस्क्यौँ। बैठकको प्रमुख आजको एजेन्डा रहेको थियो आसन्न उपसभामुखको निर्वाचनमा पार्टीको तर्फबाट उपसभामुख गर्ने भन्ने कुरा संसदीय दलले निर्णय गर्ने कुरा रहेको थियो र यसमा पार्टीको संसदीय दलको नेता र पार्टीको सभापतिज्यूको संयुक्त प्रस्तावमा श्रम संस्कृति पार्टीको तर्फबाट प्रस्तावित उपसभामुखको उम्मेदवार धनुषावासी माननीय रुबी कुमारी हिजोको दुईजना उम्मेदवार मध्ये एकजना उम्मेदवार रहनु भएको छ। उहाँलाई हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन गर्ने र त्यसमै मतदान गर्नुहोस् भनेर पार्टी सभापति र संसदीय दलको नेताले संयुक्त रूपमा निर्देशन दिनुभएको छ। यो पहिलो एजेन्डा रहेको थियो। दोस्रो एजेन्डामा पार्टीको तर्फबाट मन्त्री परिषदमा दुईजना मन्त्रीहरू मनोनयन गर्नुपर्ने जुन खाली रहेको थियो, हिजो भर्खर एकजनाको नाम फिर्ता आएपछि खाली र मन्त्री परिषद गठन हुने समयदेखि नै एउटा पद खाली रहेको अवस्थामा त्यो दुईवटै पदमा आज नाम मनोनित गरिएको छ र सम्भवतः आज साँझसम्म नै शपथ ग्रहण कार्यक्रम हुनेछ, जसमा श्रम मन्त्रीको रूपमा जुन हिजो मात्र खाली भएको थियो त्यस मन्त्री पदको लागि सप्तरीबाट निर्वाचित रामजी यादवज्यूलाई मनोनयन गर्ने र मन्त्री परिषदमा पठाउने निर्णय भएको छ र उद्योग मन्त्रीको रूपमा महोत्तरीबाट निर्वाचित गौरी कुमारी यादवज्यूलाई मनोनयन गर्ने निर्णय भएको छ। यसले एउटा राम्रो सन्देश पनि के दिएको छ भने महिलाहरूको सङ्ख्या आधारमा अहिलेसम्म सम्भवतः नेपालको इतिहासमै सबैभन्दा धेरै महिलाहरूको उपस्थिति रहेको मन्त्री परिषदको रूपमा यो हामी उदाहरण लिन सक्छौँ। अहिलेसम्म लगभग 40% हुन आइसक्यो र यो एउटा राम्रो भएको छ र त्यसरी नै हामीले मध्य प्रदेशको जसरी सङ्ख्यागत रूपमा धेरै मत आएको छ मधेसबाट, त्यसरी नै मन्त्रीमा पनि मध्य प्रदेशको उपस्थितिको सङ्ख्या पनि बढेको छ, सप्तरीबाट र महोत्तरीबाट दुईवटा। र यससँगै छलफलहरू भएको थियो जसमा अनावश्यक रूपमा मन्त्री परिषदको कार्यालयहरूमा, मन्त्रालयहरूमा अनावश्यक रूपमा कार्यकर्ता, पार्टीका तर्फबाट रहनुभएको केन्द्रीय सदस्य र सांसदहरूको अनावश्यक उपस्थिति, अनावश्यक भिडभाडहरू नगर्नु भन्ने निर्देशन छ। र यसरी नै आजको दिनदेखि एकजना केन्द्रीय सदस्य र एकजना सांसद हरेक दिन जनसम्पर्कको लागि केन्द्रीय कार्यालय क्यालेन्डर पनि आजदेखि सुरुवात भएको छ र यसमा आज दुईजनाको उपस्थिति पनि रहनेछ। यसरी नै अरू आगामी दिनमा र यो बिचमा सम्भवतः आजदेखि हामी 20 दिनको सेसन ब्रेक पनि पाउँछौँ यो पार्लियामेन्टको। यो सेसन ब्रेकको क्रममा हामीले सङ्गठनिक रूपमा गर्नुपर्ने अरू कामहरूको तयारी गर्नको लागि र आवश्यक जिल्लामा गर्नुपर्ने समन्वय पहलहरूको लागि पनि अनुरोध गरिएको छ।
मान्यज्यू,
धन्यवाद।
एउटा प्रश्न, तपाईँहरूले चाहिँ हाम्रो यो राप्रपाको संसदीय दलको नेता हुनुहुन्छ ज्ञानेन्द्र शाही, उहाँले चाहिँ रवि लामिछाने फोन गरेर हामी उपसभामुखको मनोनयन दर्ता गर्न आएका, उम्मेदवार दर्ता गर्न आएका भन्नुभएको थियो। तर तपाईँले पछिल्लो समय फेरि श्रम संस्कृति पार्टीको उम्मेदवारलाई सहयोग गर्ने भनेर तपाईँको निर्णय भएको छ, किन यो धोका भएन र राप्रपालाई?
थाहा छैन उहाँले कुन आधारमा भन्दै हुनुहुन्छ, कोसँग कुरा भएको थियो, म त्यो कुरामा जानकार छैन। अब मैले चाहिँ ट्रम्पसँग कुरा भएको थियो हिजो, मेरो दुईवटा हेलिकप्टर पठाइदिन्छु भन्नुभएको थियो, पठाउनु भएन भनेर भन्दैमा तपाईँ पत्याउनुहुन्छ होइन? त्यो त प्रमाण पनि चाहियो नि, कोसँग कुरा भएको थियो, के भएको थियो भनेर।
होइन, उहाँले चाहिँ के भने रविजीसँग मैले फोनमा कुरा गरेर मात्रै दिएको भन्ने चाहिँ हो।
सो त्यसैले त्यसरी अब उहाँले भन्नुभयो, सुन्नुहोस् न, त्यसमा उहाँले के भन्नुभयो, उहाँले कुरा गर्नुभएको थियो हाम्रो पार्टी सभापतिज्यूसँग भनेर।
तपाईँले कन्टेक्सलाई फरक नलगिदिएर भनिदिनु पऱ्यो।
अब यसमा मेरो उपस्थितिमा कुरा गर्नुभएको होइन, त्यसैले म त्यो कुरामा जानकार छैन होइन। मैले कुरा गर्नुभएकै होइन रहेछ भनेर भन्ने पनि छैन। मेरो उपस्थिति बिनाको बैठक, निर्णय, सन्दर्भ, संवादहरूको म जानकारी र त्यसको गर्न सकिँदैन।
पार्टीमा निर्णय नभएको भन्ने कुरो तपाईँलाई जानकारी आएको रहन्छ भन्ने कुरो।
पार्टीमा यो बारेमा कुनै पनि किसिमको छैन।
धन्यवाद।
यो क्लियर गर्नु थियो, क्लियर।
एकजना समथिङ यादवै हुनुहुन्छ, मलाई ठ्याक्क नाम मधेसबाट हो, दुवैजना मधेसबाट।
ए मधेसबाटै प्रतिनिधित्व गर्ने हुनुहुन्छ।
हिजो बर्खास्त हुनुभएको थियो श्रम मन्त्री, उहाँकै सट्टामा हो।
उहाँको सट्टामा दुईजना अहिले थप भएको छ।
हजुर,
उहाँको सट्टामा एउटा चाहिँ आपूर्ति मन्त्रीमा।
फ्रेस अनुहारहरू
उद्योग मन्त्री, अर्को एउटा उद्योग मन्त्री, एउटा श्रम मन्त्री, दुईजना नै यादव हुनुहुन्छ।
फ्रेस अनुहार, फ्रेस। उद्योग श्रममा दुईजना नै यादव आउनु भएको छ, गौरी कुमार यादव।
यो जुन यो वकिलहरूलाई सिंहदरबारमा बन्देज लगाउने भन्ने जुन विषय छ, यसमा के भन्नु?
होइन, यो विषय हिजै खोलिसक्यो। हिजो हामी गृह मन्त्रालयमा गएका थियौँ यो विषयमा। गृह मन्त्रालयसँग हामीले यसमा अलिकति पर्याप्त छलफल गऱ्यौँ र हिजो बेलुका नै हामीले त्यहाँ छलफल गरेर बाहिर निस्किन लाग्दै गर्दा गेटमा पुग्दा यो खोलिसकेको थियो। धन्यवाद।
होइन, हाम्रो भइरहेको छ, तपाईँले हिजै देख्नुभयो। अब सभामुखज्यू र म चाहिँ बसेर कुराकानी गऱ्यौँ। हाम्रा केही चाहिँ साझा बिन्दुहरू खोजेर हामी अगाडि बढ्छौँ र त्यस्तो समस्या हुन्छ मलाई लाग्दैन। हामी सहज ढङ्गले अगाडि बढ्छौँ।
यस अगाडिका इतिहास हेर्ने हो भने प्रतिनिधि सभालाई राष्ट्रिय सभाले नसघाएको इतिहासहरू पाइन्छ।
अब नहोला त्यो, अब हुँदैन। अब हेरौँ, अहिले त कसरी मूल्याङ्कन हुन्छ, बल्ल चाहिँ 15 दिन जति भएको छ है, हेरौँ। अहिलेसम्म ठिकै छ। अब त्यसलाई चाहिँ अब अगाडि राम्रो होस् भन्ने शुभकामना दिन चाहन्छु। अरू कुरा त्यही हो।
धन्यवाद।